Guys, welcome to my new vlog. आज मैले दिनमा भिडियो बनाएन, त्यसैले बेलुका बेलुकातिर सानो अलिकति मम्मीसित रमाइलोसँगले सानो भिडियो बनाएको छु। अनि मैले आज हाम्रो बारीमा भएको ठुलो ठुलो के कुराहरू लिएर आएको छु।
के भन्छ?
यतिकै रमाइलो गरेको होइन, अनि तपाईँले हेरिदिनु होला मेरो भिडियो होइन, अनि त्यहाँबाट सब्सक्राइब गरिदिनु होला, मन परेमा कमेन्ट पनि गरिदिनु होला।
के के भन्छ भन्छ।
ल तपाईँलाई म देखाउँदैछु। म तपाईँहरूलाई के देखाउँछु भने आज म हाम्रो घरमा फलेको मेरो मम्मी मायालु मम्मीले रोप्नु भएको म स्ट्रबेरी तपाईँहरूलाई देखाउँदैछु। ल तपाईँहरूले हेरिदिनु होला, कस्तो लाग्यो भनिदिनु होला। अनि मेरो मम्मीले रोपेको स्ट्रबेरी कस्तो छ भनिदिनु। तर मिठो छ, मिठो मिठो छ। तपाईँलाई म देखाउँदैछु। मेरो मम्मीले कति मिहिनेत गर्छ।
तेरो मम्मीको जस्तो अनुहारै छैन।
मेरो मम्मी चाहिँ नि नेपाली होइन कि, अनि त्यसैले गर्दाखेरि अलिक मिल्दैन। म चाहिँ नेपाली भएँ भनेको त बाबा नेपाली भएको कारणले गर्दा म चाहिँ अलिकति अलिकति मिक्स छु म चाहिँ। मम्मी चाहिँ हेर्नु न, राई लिम्बू जस्तो छ नि।
म राई लिम्बू नै हो।
राई लिम्बू नै हो मम्मी चाहिँ। तपाईँलाई म देखाउँदैछु मम्मीले रोप्नु भएको।
म राई लिम्बू होइन, म बोडो हो।
म तपाईँलाई देखाउँछु मेरो मम्मी बोडो। तपाईँहरूलाई एउटा कुरा पनि देखाउँछु, के भने नि मेरो मम्मीले क्या काम गर्दाखेरि कसरी काम गर्छ म तपाईँलाई देखाउँछु। स्वेटर लगाएर काम गर्छ, यस्तो गर्नु भने म तपाईँलाई देखाउँछु ल अहिले।
ल।
फर्स्ट सुरु म तपाईँलाई स्ट्रबेरी देखाउँछु, मेरो घरमा फलेको स्ट्रबेरी चाहिँ कस्तो छ भनेर। ल म तपाईँलाई देखाउँछु, म माथि गएर बोटमै देखाउँछु म तपाईँहरूलाई, पक्नुहोस्। तपाईँहरूलाई म देखाउँदैछु है स्ट्रबेरी मम्मीले रोप्नु भएको, अहिले पाकेर यस्तो भएको छ। ए साह्रै मिठो छ। ल टिपिहाल्नुपर्छ कि यहाँनिर चाहिँ के हुन्छ भने नि केले खाइदिन्छ खाइदिन्छ थाहा नै छैन। अब यसलाई यत्तिकै राख्यो भने अब भोलि बिहान आएर हेर्नुपर्छ। भोलि बिहान आएर हेर्दाखेरि चाहिँ यो स्ट्रबेरी बोटमा आउँदैन, आधी खाइराखेको हुन्छ, केले खान्छ थाहा नै छैन। त्यसैले गर्दाखेरि त्यस्तो राम्ररी पनि पाक्नु पाउँदैन, अनि टिपिहाल्नुपर्छ। हेर्नुहोस् स्ट्रबेरी यतापट्टि पनि छ, ए मजाले पाकेको छ। यहाँ हेर्नुहोस्, ए त्यो राम्ररी छैन, बादमा टिप्ला, भोलि ठिक्क हुन्छ। अरू यिनीहरूले चाहिँ भोलिको लागि, भोलि ठिक्क हुन्छ यो टिप्नु भोलिको लागि चाहिँ। आज चाहिँ यति भेटियो। स्ट्रबेरीहरू पनि छ। म तपाईँलाई बताउँछु र स्ट्रबेरी खाएर, तर मिठो हुनुपर्ने, मजाले पाकेको छ। हेर्नुहोस् न, दामी छ नि, खान्छु ल। एकदम दामी छ त्यस्तो। मलाई चाहिँ यसको चाहिँ के मनपर्छ भने मलाई यसको सेन्टै मनपर्छ कि, यस्तो मिठो हुन्छ कि यसको सेन्ट। जस्तो बजारमा जुन हामीले यहाँ पाउँछौँ नि त महँगो दामको हुन्छ, त्योभन्दा चाहिँ यो एकदम मिठो छ। घरको चाहिँ अझै बेसी टेस्टी हुन्छ, पुरा दामी छ गाइस। एकदम। को कोलाई खानु छ भन्नुहोस् होला, म तपाईँहरूलाई पनि आउनु पनि खिलाउनु चाहन्छु। एभ्री वान होइन, मलाई मेरो मम्मीले मैले भिडियो बनाएको हेर्दै पुरा हाँस्नु हुँदैछ, किनकि आमा भन्छ त बोल्नु त जान्दिनँ, जस्तो कसरी बनाउँछु भन्नु हुँदैछ नि, मलाई जिस्काउनु हुँदैछ, हाँस्नु हुँदैछ मम्मी। त्यसैले म रुमबाट चाहिँ बाहिर निस्केँ होइन। तपाईँहरूलाई thank you so much, अनि तपाईँहरू thank you for watching my video. अझै यसरी सपोर्ट गर्दै जानु होला। तपाईँलाई bye bye, good night everyone.